खाना अलिकति सकिएको अवस्थामा आउनुभयो, अलिकति कम्ती छ, धेरै खाना खुवाइसक्यौँ। यो तपाईँको दाल हो, हाम्रो दाल पनि निकै बाक्लै छ। हेर्नुहोस्, हामीले जसरी खान्छौँ यो दाल पनि निकै बाक्लो छ। साग र आलुको सब्जी छ हामीसँग अहिले एकदम राम्रोसँगले बनाएको छौँ। अचार, मुला टमाटरको अचार यसरी हामीले नै खाने जस्तो नै बनाएको छौँ हामीले। यो हामी पनि यहीँ खान्छौँ।
यही ठाउँमा बनाउनुहुन्छ, यहीँनिर हो भने?
अहिले त हामीले यहीँ पनि बनाइराखेको छौँ हामीले।
तपाईँहरू यहाँ टिम कतिजना हुनुहुन्छ यो ठाउँमा चाहिँ अहिले? तपाईँहरू
टिम त हाम्रो ठुलै छ, तर अब हामी कहिले को आउने, कहिले को आउने, कहिले 5जनाको ग्रुप, कहिले 7जनाको ग्रुप आएर चाहिँ हामीले यो चाहिँ श्रमदानै भनेर हामी निःशुल्क श्रमदान हो।
श्रमदान सबै आफ्नो व्यवसायी हुनुहुन्छ, तैपनि यहाँ आएर चाहिँ श्रमदान गरेर
हजुर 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 हजुर। अनि म अरू पनि भन्न चाहेँ, जो जो फ्री हुनुहुन्छ आएर श्रमदान गरिदिनु होला, गरिब दुखीको लागि खाना बनाइदिने काममा जोडिदिनु होला,
भनेको मतलब केजिएफ मात्रै होइन, जो पनि आएर चाहिँ यहाँ खाना बनाउन म सहयोग गर्छु, सब्जी ल्याइदिन्छु भन्दा फरक परेन भन्नुहुन्छ।
फरक परेन, आउनु पाउनुहुन्छ।
5 रुपियाँ र 5 रुपियाँ नहुनेका लागि पनि यो ठाउँमा गएको 22 दिनबाट यहाँ खाना खुवाइराखिएको छ। यहाँका जो केजिएफ ग्रुप, जो एउटा चाहिँ अरूलाई काम गरौँ, अरूका लागि खाना खुवाउँ भनेर चाहिँ एउटा काम गर्ने संस्था केजिएफले चाहिँ अहिले मानिसलाई पनि खाना खुवाइरहेको छ, त्यो पनि निःशुल्क। विभिन्न ठाउँबाट सहयोगहरू उपलब्ध गराएर यो ठाउँमा चाहिँ पैसा नहुने, 5 रुपियाँ पनि नहुनेका लागि खानाहरू खुवाइराखेको छ। जो यो संस्थाका लागि विदेशमा बसेर पनि यो संस्थाका लागि काम गरिदिइराख्नु भएको छ। तपाईँहरूले थोरै गरेको सहयोगले आज यो खाली पेट बस्नेहरू, खाना नखाई बस्नेहरूका लागि यो ठाउँमा खाना खुवाइरहेका छौँ। हामीले आग्रह गरेका छौँ, बिर्तामोड आसपास मात्रै होइन, यो क्षेत्रमा आउन सक्नेहरूलाई पनि आग्रह गर्छौँ। तपाईँहरू नजिकै आसपास हुनुहुन्छ, खाना छैन, खाना पाउनु भएको छैन भने यो ठाउँमा तपाईँलाई पैसा 5 रुपियाँ छैन भने पनि निःशुल्क खुवाइँदैछ। तर तपाईँले दिएको 5 रुपियाँले चाहिँ अन्य 5-5 रुपियाँको जोडेर अरूलाई खाना खुवाउनका लागि उहाँहरूले सहयोग गरिरहनु भएको छ।
होइन, म वास्तवमा त यो हामीले गरेकै एकदम गरिब दुखीको लागि, जसको छैन, जो चाहिँ खान सक्नुहुन्न उहाँहरूको लागि हो। वास्तवमा उहाँहरूले पनि बुझिदिनुपर्छ, यो गरिब दुखीलाई गरिरहेको काममा हामी चाहिँ किनेर खान सक्छौँ, हाम्रो चाहिँ घरमा छ भनेर भन्नुहुन्छ, त्यस्तो खालको मनदेखि नै लाग्छ भने चाहिँ तपाईँहरू चाहिँ प्लिज नआइदिनु होला। तर वास्तवमा फेरि हामीलाई पनि स्पोर्टमा कसैलाई निधारमा लेखेको हुँदैन गरिब भनेर हामीलाई सोधिराख्नु पनि हामीलाई अप्ठ्यारो हुन्छ, तपाईँ चाहिँ यो वर्गको हो भनेर सोध्न पनि गाह्रो हुन्छ। र उहाँहरूले आफैले बुझेर चाहिँ नआइदिएदेखि हुन्थ्यो। वास्तवमै हामीले चाहिँ गरिब दुखीकै नभएकै रियलमा नहुनेलाई नै खुवाउने हो भनेर चाहिँ लागि परेको छ।
त्यो केजिएफ ग्रुपले अहिले खाना खुवाउनु भएको आज कति दिन भयो?
आज ठ्याक्कै 22 दिन भयो, 22 दिन भएको आज हामी। आजसम्म तथ्याङ्क हामीले राखिरहँदाखेरि 300को माथि नै खुवाइरहेको छौँ, 300भन्दा माथि नै 400को बिचमा हजुर दिन
हरेक दिन होइन, दुई तिन दिनमा छोड्छन्, दुई तिन दिनदेखि गर्न सक्दैनन् भन्नेहरू थिए नि धेरैजना।
हो।
यसरी एक दिन दुई दिन खानामा किन चाहिँ ऊ गराएको होला भनेर भन्नेहरूलाई के भन्नुहुन्छ?
होइन, उहाँहरूलाई अब उहाँहरूले सोच्नु भएको थियो होला यिनीहरू एक दुई दिनमा, एक दुई दिन मात्रै हो, उहाँ गइहाल्छन् भन्ने खालको कुराहरू गरिराख्नु भएको थियो र गर्नुभएको थियो। तर हामी एक दुई दिनको लागि मात्रै यो समाजसेवामा आएको होइन, हामी निरन्तर वर्षौँ वर्षसम्म हामी लागिरहनेछौँ। सकभर त हामी गरिब दुखीकै मुद्दामा छौँ, गरिब दुखीलाई नै हामी साथ लिएर हिँड्नेछौँ। यो लामै जान्छ, लामै गर्छौँ हामी।
मानिसलाई खाना खुवाउनु र पानी खुवाउनु भन्दा ठुलो धर्म सायद कहीँ पनि मिल्दैन होला। हामीले यो भिडियो गरेर सम्प्रेषण गरिरहेछौँ। योभन्दा अगाडि भिडियो सम्प्रेषण गरिरहँदाखेरि चाहिँ यो 2 दिनको लागि नाटक हो, खाना मात्रै किन खुवाउने, बरु खाना खान सक्ने एउटा क्षमता बनाइदिनु भनेर भनिरहनुहुन्थ्यो। तर यो संस्थाले पशुहरूलाई खाना खुवाउँदै गर्दाखेरि, बाटोमा सडकमा भएका कुकुरहरूलाई खाना खुवाइरहँदाखेरि आज यो ठाउँमा मान्छेलाई खाना खुवाइराख्नु भएको छ। यो पुण्य कामको हामी जहिले पनि प्रचार प्रसार गर्छौँ। धेरैले त भन्नुभयो कति पैसा लिएर चाहिँ प्रचार प्रसार गर्दैछस् भनेर। हामी निःशुल्क हौँ, सहयोग गरिरहेछौँ अनि आग्रह गर्छौँ तपाईँहरू आसपासमा हुनुहुन्छ भने आएर निःशुल्क खाना खाइदिनु होला।
अनुभव भन्दा पनि 20-22 दिनको अनुभवमा सुत्दाखेरि निन्द्रा चाहिँ मजाले लाग्छ, किनकि यो गरिब दुखीलाई खाना खुवाइएको छ। सुत्ने बित्तिकै तपाईँको काम गर्दा गर्दै पनि गलेको हुँदो रहेछ, अनि सुत्ने बित्तिकै पनि मिठो निन्द्रा लाग्छ, त्यही आनन्द छ।
तपाईँहरू त प्रत्यक्ष यहीँ हुनुहुन्छ।
उहाँहरूले त साह्रो दुःख पोख्नुहुन्छ। कहिलेकाहीँ तपाईँहरू हुनुहुन्थ्यो, हामी त 5 दिनदेखि भोकै थियौँ, 3 दिनदेखि भोकै थियौँ, बजारमा रोजगार छैन, खाना खाने ठाउँ छैन, पैसा छैन, हामी चाहिँ भोक भोकै थियौँ। तपाईँहरूले राम्रो काम गरिदिनु भएको छ, धन्यवाद, सबैले आशीर्वाद दिनुहुन्छ। होइन, यस्तो छ, अब यो हाम्रो अभियान भनेको चाहिँ हुनेले दिने नहुनेले खाने हो। आउनुहुन्छ प्रायः मेन पावरको साथीहरू आउनु भएको थियो अस्ति, 5000 दिएर एक छाक खाना खानुभयो। धेरै आउनुहुन्छ, हामीलाई सहयोग गर्नुहुन्छ, उहाँहरूले भन्नुहुन्छ तपाईँहरू राम्रो काम गर्नुभयो भन्नुहुन्छ। तर वास्तवमा यस्तो पनि हो, अहिले यो बजार मन्दी छ अनि रोजगार छैन। क्राइसिसको बेलामा हामीले भोको पेटमा शैतान दिमाग नपसोस्, चोरी लुटपाट नमचियोस् भनेर पनि हो हामीले यो अहिलेको हाम्रो यो अभियान, हामीले खाना खुवाउने हो।
मान्छेले खानैका लागि चाहिँ लुट्नु नपरोस् भन्ने पनि अभियान होइन त?
वास्तवमा हो। अस्ति त्यो सिन्धुलीको ब्याङ्कको घटना पनि त्यही रहेछ नि त, हामी खानु मात्रै पाएको थियौँ भने नि चोर्दैन थियौँ, ब्याङ्क लुट्दैन थियौँ भन्ने कुरा आएको थियो। वास्तवमा खाली पेटले नै हो नि अराउने त, चोरी लुटपाट गर्ने, त्यसै कारणले पनि हामीले चाहिँ यो खाली पेट नराखौँ भनेर। सकभर त उहाँहरू अलिकति उमेर पाएकै उमेरको आउनुहुन्छ अनि बच्चाहरू आउनुहुन्छ प्रायः सानो सानो बच्चाहरू, र वास्तवमा केही नहुने सडकमै बास बस्ने प्रायः धेरै आउनु। चुनौती त आउँछ नै अब, किनभने महँगाइको जमाना छ, चुनौती त आउँछ नै। र पनि हामीलाई अब साथ सहयोग केही बुद्धिजीवी वर्ग, व्यापारी वर्गहरूले दिइराख्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जस्तै भोलिन्टियर्समा हाम्रो मिसन बिर्तामोड माधव झा, उहाँले पनि धेरै सहयोग गरिराख्नु भएको छ, मारवाडी समाजसँग जोडाइदिइराख्नु भएको छ। लगायत यस्तो सहयोगी हातहरू आइ नै रहेको छ। हाम्रो विष्णु आचार्यजी पनि आइराख्नु भएको छ, उहाँको पनि ठुलो योगदान छ यसमा, उहाँलाई धन्यवाद दिन चाहन्छु। यस्तो छ, म आफै पनि एउटा व्यवसाय हो, राम्रै सफल व्यवसाय, आफूले आफ्नो नभने पनि कतिले देख्नुभएको छ होला। म आफै पनि व्यवसाय हो र म आफ्नो व्यवसाय गरिरहँदाखेरि यो अभियानलाई चाहिँ मेरो व्यवसायबाट पनि धानिराखेको छु। अहिले सबै त सहयोगबाट मात्रै नभएर पनि मैले आफूले अनि यता हाम्रो टिम मेम्बर पनि हामी अलिक धेरै छौँ र सबैले चाहिँ सहयोग गरौँ भनेर चाहिँ लागि पर्दाखेरि त्यति छिटो यसलाई आत्तिहाल्नुपर्ने चाहिँ छैन, किनकि म व्यवसाय भएकोले गर्दा।
बाहिरबाट कहीँबाट सहयोग आएन भने पनि तपाईँहरूले आफैले पनि चलाउन सक्नुहुन्छ यो संस्थालाई अहिले।
यस्तो छ, मेरो अलिकति साथीभाइ लिङ्कहरू पनि छ मेरो चाहिँ बाहिर। हाम्रो स्कटल्यान्डमा बस्नुहुने श्याम विमली मेरो घनिष्ठ साथी, सानोदेखि हामी सँगै एउटा दौतरी, उहाँ अस्ति उहाँले 21,000 सहयोग गरिदिनु भएको छ। त्यस्तै हाम्रो नेत्र विमली दाई हुनुहुन्छ यहाँ व्यवसाय, हार्डवेयर व्यवसाय, उहाँको छोरी ज्वाइँ अस्ट्रेलियामा बस्नुहुन्छ, उहाँहरूले अस्ति 10,000 दिनुभयो। यस्तै सहयोगहरू 5,000 10,000 आइ नै रहेको छ, अरू पनि हामी भन्नेछौँ तपाईँहरूलाई।
जस्तो 300 जनालाई खाना खुवाउन एक दिनमा कति जति खर्च आउँदो रहेछ दाइ, विक्रम दाइ?
लगभग मिनिमम पनि तपाईँको 15,000 आउँछ। तपाईँको अहिले एउटा सादा खाना पनि तयार गर्दाखेरि तपाईँको अहिलेको महँगाइमा चाहिँ 30देखि 35 रुपियाँ आउँछ, किनभने तपाईँको अहिले तेल महँगो भएको छ, तपाईँको टमाटर महँगो छ, सब्जीहरू पनि अलिक महँगै छ। अलिक पछाडि चाहिँ अलिक कम्ती कस्ट आउला, 25 रुपियाँसम्म आउला, तर अहिले चाहिँ 35 रुपियाँको हाराहारीमा कस्ट आउँछ।
जस्तो
होइन, म वास्तवमा त यो हामीले गरेकै एकदम गरिब दुखीको लागि, जसको छैन, जो चाहिँ खान सक्नुहुन्न उहाँहरूको लागि हो। वास्तवमा उहाँहरूले पनि बुझिदिनुपर्छ, यो गरिब दुखीलाई गरिरहेको काममा हामी चाहिँ किनेर खान सक्छौँ, हाम्रो चाहिँ घरमा छ भनेर भन्नुहुन्छ, त्यस्तो खालको मनदेखि नै लाग्छ भने चाहिँ तपाईँहरू चाहिँ प्लिज नआइदिनु होला। तर वास्तवमा फेरि हामीलाई पनि स्पोर्टमा कसैलाई निधारमा लेखेको हुँदैन गरिब भनेर हामीलाई सोधिराख्नु पनि हामीलाई अप्ठ्यारो हुन्छ, तपाईँ चाहिँ यो वर्गको हो भनेर सोध्न पनि गाह्रो हुन्छ र उहाँहरूले आफैले बुझेर चाहिँ नआइदिएदेखि हुन्थ्यो। वास्तवमै हामीले चाहिँ गरिब दुखीकै नभएकै रियलमा नहुनेलाई नै खुवाउने हो भनेर चाहिँ लागि परेको छ।
त्यो
यस्तो छ, झापाको बिर्तामोडमा सिटी सेन्टर भन्ने एउटा मार्केट छ, त्यसमा हाम्रो अफिस छ र अफिस हाम्रो प्रायः अफिस टाइममै हामी त्यहाँ बस्ने गरेको छौँ। र हाम्रो त्यस पछाडि सिटी सेन्टरकै थोरै पश्चिमपट्टि हाम्रो यो ग्रिन कटेज हामीले चाहिँ गरिब दुखीलाई खाना खुवाइरहेको, अनि बिएनसी हस्पिटलदेखि थोरै पूर्व दक्षिणपट्टि हाम्रो स्थान रहेको छ। र हामीलाई केजिएफ भनेर चाहिँ टिकटक एकाउन्टमा पनि हामीलाई भेट्न सक्नुहुन्छ, फेसबुकमा पनि केजिएफ न्युज भनेर चाहिँ हामीलाई फलो गर्न सक्नुहुन्छ। अनि हाम्रो युट्युब च्यानल पनि केजिएफै भनेर चाहिँ हामीले खोलेको छौँ, त्यसमा पनि तपाईँलाई र हामीलाई प्रत्यक्ष तपाईँहरू चाहिँ हामीलाई सम्पर्क गर्न चाहनुहुन्छ भने फोन नम्बर पनि छ मेरो 9842672500 अफिसियल नम्बर, यसमा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र अन्तिममा मैले भन्न खोजेको चाहिँ के भने यो हामीले गरेको खानाको क्रान्ति हो। हामी फेरि पनि यो देशभर देशव्यापी नै हामीले गर्ने सोचेको छौँ। कोही हामीसँग जोडिनु चाहनुहुन्छ, मनैदेखि जोडिनु चाहनुहुन्छ भने हामीसँग आएर जोडिन सक्नुहुन्छ। हामीले देशव्यापी खानाको क्रान्ति गर्नु छ, गरिब दुखीलाई बचाउनु छ। र यति भन्दै केजिएफ सम्पूर्ण केजिएफ एउटा मेम्बर टिमबाट आज हामी यो मिडिया पर्सन मेरो प्यारो झापालाई पनि धेरै धेरै धन्यवाद। कुनै पार्टी कुनै जाति धर्मसँग यो हाम्रो चाहिँ लिङ्क नभएकोले गर्दाखेरि विशुद्ध हामी समाजसेवी मात्रै छौँ यसमा, यो चाहिँ प्रश्न गर्न चाहेँ मैले।
विक्रम दाइ कहिलेसम्म सञ्चालन गर्नुहुन्छ भन्ने केही अनुमान छ तपाईँहरूको केही अहिलेसम्म?
होइन, निकै राम्रो प्रश्न सोधिदिनु भयो। यो विषयमा मैले यो काम गर्न खोजिरहँदा पनि धेरैजनासँग सल्लाह लिँदाखेरि तपाईँले सक्नुहुन्न यो काम गर्नु भनेर मलाई चुनौती नै दिनुभएको थियो। यो हुनै नहुने काम तपाईँले गर्नु खोज्दै हुनुहुन्छ, यसलाई तपाईँले पार लगाउनुहुन्न भनेर भनिराख्नु भएको थियो उहाँहरूले। तर म चाहिँ के भन्न चाहन्छु भने गरिब दुखीको लागि खाना खुवाउने काम ठुलो चुनौती होइन, किनकि यहाँ सयौँ हातहरू छन्, सहयोगी हातहरू, मनहरू छन्।
किनकि गरिब दुखीलाई तपाईँको कस्तो छ भने मन्दिर गएर चाहिँ पूजा गरेर घन्टी बजाएर त्यहाँ दान गर्नुभन्दा पनि यो गरिब दुखीको खाली पेट भर्नु चाहिँ ठुलो धर्म हो। र यसमा हामीले चिताएको कुरा चाहिँ भगवान्ले पनि पुर्याइदिनुहुन्छ भन्ने छ मलाई। किनकि यो आत्माले चाहेको कुरा, गरिब दुखीलाई खुवाउने कुरालाई भगवान्ले पनि हेरिदिनुहुन्छ भनेर यो विश्वस्त छु।
त्यो पुण्यको लागि होइन, जस्तै दुःख गर्नु पऱ्यो भने अब गरिराखिएको छ होइन। म आफैले नै अब गरिराखेको हुन्छ प्रायः जसो होइन।
घरमा पनि यो यस्तो भाँडाकुँडाहरू मस्काउने गर्ने मान्ने गर्नुहुन्थ्यो
घरमा पनि अब कोही बेला गरिन्थ्यो, बेला बेला।
बेला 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 बेला, तर यो सेवाका लागि भनेर चाहिँ हर दिन लागिराख्नु भएको छ।
हजुर हजुर।
20-22 दिनदेखि यहीँ हुनुहुन्छ।
अनि अब यहीँ अब आबद्ध भएर गरिराखिएको छ होइन।
भन्दाखेरि।
एकदमै हामी चाहिँ एकदमै धेरै खुसी छौँ होइन। के भने धेरै बुबाआमा दाजुभाइ दिदी बहिनीहरू सडकमा जीवनयापन गरिरहेका बुवा आमाहरू आउनुहुन्छ होइन, अनि उहाँहरूलाई हामीले सेवा गर्न पाएको छौँ। योभन्दा ठुलो खुसी, योभन्दा ठुलो आनन्द केहीमै पनि नमिल्दो रहेछ। हामी मन्दिर जान्छौँ, मस्जिद जान्छौँ, पूजा गर्छौँ होइन, तर के भने यहाँ आएर यी गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइको सेवा गर्न पाइयो भने योभन्दा ठुलो मस्जिद, योभन्दा ठुलो मन्दिर, योभन्दा ठुलो गुम्बा केही पनि हुन सक्दैन रहेछ क्या। के भने बिचरा कति बुवा आमाहरू 3 दिन 4 दिन 5 दिन होइन तपाईँको भोके बुवा आमाहरू आउनुहुन्छ, उहाँहरूलाई हामीले सेवा गर्न पाएको छौँ। हिजो एकजना बुवा तपाईँको 5 दिन खाना, उहाँले चाहिँ 5 दिन भएको रहेछ खाना नखाएको, र खाना खाँदा खाँदै उहाँ चाहिँ खानाले मातेर यहीँनिर ढल्नुभयो होइन। हामीले हस्पिटल लगेर गयौँ, हस्पिटल लाँदाखेरि के भयो भनेर भन्दाखेरि उहाँ चाहिँ खानाले मातेको, यो धेरै दिन खाना नखाएर चाहिँ यस्तो भएको भन्ने डक्टरले त्यो सल्लाह सुझावहरू पनि दिनुभयो। र यस्ता बुवा आमाहरू आउनुहुन्छ, उहाँहरूको हामीले सेवा गर्न पाएको छौँ, एकदमै हामी खुसी छौँ सर।